जनालाई त मैले देखेको छु, 8-10 जनालाई त टाउकोमा हानेको छ।
यो हस्पिटलमा
र छोरा केपी ओली के हो?
जस्तो
नेपाल सरकार के हो?
यो युवाको रगत
यो गोली लागेर पुरै छेडेर आइरहेको छ गोलो र तलपट्टि पुरै रगत छ जुन देखाउन सकिँदैन।
यो ब्यारिकेड पछाडि बसे पछाडि पसिन्छ होला, हताशै हुन्छ होला बसेका प्रदर्शनकारीको टाउकोमा गोली लागेर हेर्न सक्नुहुन्छ।
त्यो तलको त्यो ब्यारिकेड पुरै छेडेको छ, देख्न सक्नुहुन्छ यहाँ कसरी छेडेको छ भनेर।
तर यहाँ यहीँ अन the स्पोट उहाँको
यो यसरी छेडेर पुरै रगत मात्रै जमिरहेको छ तल, जुन देखाउन सकिँदैन।
यहाँ रगतै रगत छ, जुन दृश्य हेर्न पनि नसकिने अवस्थामा छ।
दर्शकवृन्द।
तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ कैयौँको मृत्यु भइरहेको छ। दर्शकवृन्द पुरै पुरै गोली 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 लागेर, दर्शकवृन्द यहाँ गोली लागेर, ओहो दर्शकवृन्द देख्न सकिन्छ यो अवस्था देखाउन सकिएको छैन। दर्शकवृन्द यो अवस्था हेर्न नसक्ने अवस्था छ, तपाईँहरूलाई पुरै देखाउन सकिन्न। ओ my God दर्शकवृन्द, ओ my God दर्शकवृन्द यतिखेर एम्बुलेन्समा लैसकिएको छ। उहाँको एकदम नाजुक अवस्था छ, लाग्छ उहाँ घुमाउन हेर्नु त रगतै रगत। दर्शकवृन्द फेरि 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 अर्कोजना फेरि घाइते भएको दृश्य देख्न सकियो। तर उहाँको अवस्था एकदम नाजुक छ, पुरा भिडियो तपाईँहरूलाई देखाउन पनि सकिएको छैन दर्शकवृन्द। यतिखेर हामी यहाँ नजिकै हस्पिटल छ, हस्पिटलमा लग्दै गरेको। दर्शकवृन्द यहाँ हुल देख्न सकिन्छ, यो माहौल देख्न सकिन्छ। यहाँ एकपछि अर्को एकपछि अर्को भइरहेको छ। दर्शक यतिखेर घाइते युवालाई भित्र लगिसकिएको छ। यतिखेर हस्पिटलमै दर्शक टाउको, उहाँको टाउकोमा लागेर पुरै भित्रको सब
60 जनालाई लगाइसक्यो, 60-50 जनालाई भाइ, 50-60 जनालाई लगाइसक्यो।
लागिसक्यो
मैले कति त रेकर्ड गरेको छु, कति त मैले रेकर्ड गरेको छु, कति चाहिँ मैले बोकेको छु कि अझै मार्नलाई पठाइरहेछ नेपाल आर्मी।
है।
अलिकति विश्वास थियो नेपाल आर्मीमाथि, त्यही पनि तोड्यो नेपाल आर्मीले पनि।
दर्शक यहाँ
अहिले पनि जागेन भने कहिल्यै पनि हुँदैन नेपाल परिवर्तन। अहिले पनि परिवर्तन भने कहिले पनि हुँदैन।
अहिलेसम्म यहाँ कति 60 जना ल्याइयो भन्नु
60-70 जनालाई त मैले देखेको छु, 8-10 जनालाई त टाउकोमा हानेको छ।
यो हस्पिटलमा।
र छोरा केपी ओली के हो? नेपाल सरकार के हो?
दर्शक यो जनताहरूको आक्रोश देख्न सकिन्छ। यहाँ 60-70 जना भन्नुभएको छ यो हस्पिटलमा मात्रै, तर पुरै गर्दाखेरि चाहिँ अलि बढी नै मान्छेहरू घाइते भएका छन्। यो अघिसम्मको आँकडामा 100-150 भन्ने थियो, अहिलेसम्म कति भयो भन्ने कुरो अझ आएको छैन। फेरि पनि यहाँ एम्बुलेन्स आइसकेको छ, रेड क्रसको गाडी गइसकेको छ लिएर। दर्शक यहाँ देख्न सकिन्छ, डक्टरहरू पनि बाहिर आएको देख्न सकिन्छ। यतिखेर कर्फ्यू जारी भइसकेको छ दर्शकवृन्द, देख्न सकिन्छ। आगजनी भएर यहाँ एउटा एम्बुलेन्स जलाइसकिएको छ। यो संसद भवनको 3 नम्बर गेटको अगाडिपट्टि छ। यतिखेर कर्फ्यू जारी भइसकेको छ, देख्न सकिन्छ। यो आगजनी भएर यस्तो अवस्थामा छ, पुरा देखाउन त सकिँदैन, पुरै यो अवस्थामा छ। यहाँ पुरै रगतको छाल छ दर्शक, यो जुन देखाउन सकिँदैन। यो ब्यारिकेडको तलपट्टि पुरै ल पुलिसको गाडी चलिरहेको छ, नेपाल प्रहरीको गाडी। बाफ्रे, यो कति बेला हो यो है दर्शक, यो देखाउन सकिँदैन। संसद भवन 3 नम्बर गेटको अगाडिपट्टिको दृश्य हेर्नुहोस्। यो कर्फ्यू लागिसकेपछिको
मानवको
यहाँ देख्न सकिन्छ।
यो युवाको रगत
यो गोली लागेर पुरै छेडेर आइरहेको छ गोलो, र तलपट्टि पुरै रगत छ जुन देखाउन सकिँदैन।
यो ब्यारिकेडको पछाडि बसे पछाडि बसिन्छ होला अथवा सेभ हुन्छ होला भनेर बसेका प्रदर्शनकारीको टाउकोमा गोली लागेर हेर्न सक्नुहुन्छ।
यो तलको त्यो ब्यारिकेड पुरै छेडेको छ, देख्न सक्नुहुन्छ यहाँ कसरी छेडेको छ भनेर।
त यहाँ यहीँ अन the स्पोट उहाँको
यो यसरी छेडेर, यो
ढलेको हामीले
यसरी छेडी
नेपाल सरकारबाट प्रचारित
पुरै ताकी ताकी हानिरहेको छ यहाँ गोली, देख्न सकिन्छ। पुरै यहाँ देख्न सकिन्छ कसरी गइरहेको छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यी पुरै छेडेर, ब्यारिकेड छेडेर मान्छेलाई लागेर मान्छे ठाउँको ठाउँ पुरै रगत मात्रै जमिरहेको छ तल, जुन देखाउन सकिँदैन।
यहाँ रगतै रगत छ, जुन दृश्य हेर्न पनि नसकिने अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ कैयौँको मृत्यु भइरहेको छ र सयौँभन्दा बढीको सङ्ख्यामा घाइते भएका छन्। यतिखेर संसद भवनको यो दृश्य हेर्नु, पुरै तोडफोड भइरहेको छ।
यहाँ तपाईँले यति बेला
घर जान लाउनु भयो
ढुङ्गाहरू बाहेक अरू केही छैन यहाँ देख्न सक्नुहुन्छ।
ए ढुङ्गा मुढा जस्तो यो
निकै ढुङ्गामुढा गरिएको छ यो ठाउँमा।
ओहो प्रहरीहरू, एपिएफ र नेपाल प्रहरीको टोली देखाइरहेको छ। यो तोडफोड पछाडिको दृश्य यहाँ देख्न सक्नुहुन्छ। यहाँ पुरै आगजनी भइसकेको छ। यो भित्र भने यता तोडफोड भइरहेको छ, आगजनी भइसकेको छ। यहाँ भित्र नेपाल प्रहरी, एपिएफ र नेपाली सेनाको टोली आइसकेको छ। यहाँ प्रहरीले उता लाठीचार्ज सुरु गरेको छ पारिपट्टि। यहाँनिर प्रेसको नि भएको छ, कान्तिपुर नेपाल प्रेसको, कान्तिपुर नेपाल प्रेस दुईजना थाहा पाएको, अरू ठाउँको ठाउँ चलिरहेको छ।
कान्तिपुरको एकजना दाई हुनुहुन्छ।
दर्शक यहाँ अगाडिपट्टि ब्यारिकेड छेरेर पुरै आगजनी भएको गाडी यहाँ देख्न सकिन्छ। अहिले दर्शक प्रहरीले दुईजनालाई समातेर लिएको छ बाटो हिँड्दै गर्दा, भित्रबाट रहेछ यो गल्लीभित्रबाट दुईजनालाई लिएर आइरहेको छ। उहाँ भन्नुहुन्छ फोहोर उठाएर, यतिखेर दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। फोहोर उठाउँदै गर्दा प्रहरीले यत्तिकै लग्यो भन्ने उहाँहरूको भनाइ छ।
अर्को एकजनालाई पनि लिएर आएको प्रहरीले।
अर्का एकजना फेरि पक्राउ परेका छन् यो संसद भवनको गेटबाट। तपाईँ किन आउनुभएको थियो? हजुर।
उहाँ भन्दै हुनुहुन्छ भिडियो खिच्दै गर्दाखेरि मलाई पक्रेर ल्याइयो भन्ने कुरो छ। दर्शकवृन्द, यस्तो छ यहाँको हालत अवस्था। एम्बुलेन्स पनि तोडफोड गरिएको छ। ओइ को भाइ के गर्न ला?